पाल्पाको बौघागुम्हा 4मा 6 वर्ष अघिदेखि सञ्चालनमा आएको रानीमहल मगरी होमस्टेले एकातिर मगरी संस्कृति संरक्षण गरेको छ भने युवा र पाका पुस्ताको सम्बन्धलाई नजिक बनाएको छ। लाउरे गाउँको रूपमा परिचित गुम्हामा सञ्चालित होमस्टेले रोजगारी दिएपछि स्थानीयको आय स्रोत पनि बढ्दै गएको छ। गाउँमा पाहुना पर्न थालेपछि जिवै मामा, मारुनी, कृष्ण चरित्र, करुवा, सालेजो, झ्याउरे जस्ता पुराना गीतहरू पुनः घन्किन थालेका छन्। पाका पुस्ताबाट पुराना गीत संगीतको जानकारी पाएको स्थानीय भीम लमतरीले बताउनुभयो।
त्यही हो, अब पहिला पहिला अब युवाहरूको कुनै पनि कार्यक्रममा चाहिँ बुढाहरूलाई निम्तो हुने थिएन, अनि बुढाहरूको कुनै पनि कार्यक्रममा युवाहरूलाई निम्तो हुने थिएन। त्यहाँ सिर्फ वृद्धहरू बुढाहरूको मात्र मिटिङ हुन्थ्यो, युवाहरूको मात्र छुट्टा छुट्टी हुन्थ्यो। अहिले होमस्टेले के लागू गरेको छ भने अब होमस्टेमा लागू भइसकेपछि हामी महिला, बुढा, युवा, युवती सबै एकजुट भएर अघि बढ्नुपर्छ भन्ने हिसाबले पनि अब बाहिरबाट आउनुभएका जस्तै पाहुनाहरूको हिसाबले आउनु हुँदा भएको देख्दा पनि उहाँहरू चाहिँ अब एउटा वृद्ध अनि युवादेखि लिएर सब सरोवर आउने हिसाबले अनि त्यस्तै गरी हामीलाई तालिमको हिसाबले पनि हामी एक दुईवटा तालिमहरू चाहिँ हामीले प्राप्त गरेको हिसाबले चाहिँ त्यो सबै मिलेर चाहिँ एकजुट भएर चाहिँ अघि बढ्न सक्यो भने पक्कै पनि विकास हुन्छ भन्ने हिसाबले चाहिँ यो चाहिँ सम्भव गरेको छ।
आमा बुबासँग गाउन नाच्न पाएको भन्दै होमस्टेकी युवा सदस्य प्रमिला राणा भन्नुहुन्छ, जातीय वेशभूषा र गीत संगीतको बारेमा पनि युवालाई जानकारी भएको छ।
हामीले चाहिँ युवाहरूले युवा सर्कलमा हामीलाई चाहिँ हाम्रो पुर्खादेखि भइरहेको संस्कृतिको बारेमा थाहा थिएन राम्रोसँग, त्यो कुरा चाहिँ हामीलाई अहिले स्पष्ट रूपमा थाहा भइसकेको छ र यसले चाहिँ हाम्रो गाउँमा आर्थिक उपार्जनको लागि पनि धेरै सहयोग गरेको छ र हाम्रो युवावर्गमा यसले रोजगारको पनि सिर्जना गरिरहेको छ।
कसरी रोजगार भन्छ?
किन यहाँ आइसकेपछि हाम्रो पर्यटकहरूले चाहिँ युवाहरूले नै यो पर्यटकहरू होमस्टेहरू राम्रोसँग सञ्चालन गरिरहेको हुन्छ, यसबाट आम्दानी गर्छ। हाम्रो यहीँ त गाउँमै उत्पादन भएका लोकल सामग्रीहरू बेचबिखन भइरहेको छ, त्यसले गर्दा पनि सहयोग पुग्छ र हाम्रो ट्र्याकिङ रानी महलसम्मको ट्र्याकिङको लागि धेरै पर्यटकहरू हाम्रो गाउँमा आउनुहुन्छ र उहाँहरूलाई गाइडेन्सको रूपमा गाइडेन्सको रूपमा गएर उहाँहरूले पनि आफ्नो लागि आर्थिक उपार्जन गरिराख्नु भएको छ।
गाउँकै उब्जाउ अन्नपात प्रयोग हुँदा दोहोरो फाइदा भएको छ। होमस्टेका अध्यक्ष लेख बहादुर थापाका अनुसार मगरी संस्कृतिमा गाउने, नाच्ने, खाने, बस्ने बाहेक घुमफिरको पनि व्यवस्था छ। पर्यटकलाई रानीमहल, रेडी, भैरवस्थान, स्याङ्जाको आलमदेवी लगायतका स्थानमा पुर्याउने व्यवस्था मिलाइएको अध्यक्ष थापाले बताउनुभयो। पाहुनासँग भलिबल, क्रिकेट, ब्याडमिन्टन लगायतका खेल खेल्न, उनीहरूलाई गाउँ डुलाउन पनि युवाहरू सक्रिय छन्। स्थानीय माया लम्तरी भन्नुहुन्छ, रानीघाट, भैरवस्थान, आलमदेवी लगायतका स्थानमा ट्रेकिङ लाग्दा पनि युवाको कमाई बढेको छ।
यही खुसी लाग्छ। हामीले होमस्टेबाट हामीले नै पहिला हामीलाई थाहा थिएन, हाम्रो पुरानो कल्चरहरू पनि हराइसकेको थियो, पुराना नाचहरू पनि हराइसकेको थियो। फेरि होमस्टे आएर हामीलाई फेरि सिकाएको छ, यही खुसी लाग्छ।
कसरी सिकियो त्यो नाचहरू, त्यो कल्चरहरू कहाँबाट सिकियो?
पहिला चाहिँ होमस्टे आउँदा चाहिँ धेरै पहिला चाहिँ म सानो सानो हुँदा चाहिँ हाम्रो बुवाहरू नाच्नुहुन्थ्यो, त्यसपछि हराउँदै गयो। अब मैले जाने, म सानो सानो हुँदाखेरि याद भएको है नाच्न जानुहुन्थ्यो, तर अहिले ठुलो भएर चाहिँ अहिले नाच्न जानुभएको थिएन। जब होमस्टे हाम्रो गाउँमा आयो तब हामीलाई पनि तिमीहरू केटीहरू पनि मारुनी भएर नाच्नुपर्छ भन्नुभयो। त्यसपछि हामीले पनि हल्का मारुनीको गीतहरू सिक्यौँ, नाच पनि जान्यौँ। यसरी हाम्रो सुरु भएको थियो।
75 घर मगरको मात्रै बसोबास रहेको यो गाउँमा 11 घरमा होमस्टे सञ्चालनमा छ। धेरै पाहुना आए अरू 14 घर पनि तयारी अवस्थामा राखिएका छन्। पाहुनाको स्वागत, खाजा, खाना र बसोबास लगायतका काम गर्न जिम्मेवारी बाँडफाँड गरिएको छ। 70 वर्षीय लोकबहादुर लम्तरीलाई सांस्कृतिक फाँटको जिम्मेवारी छ।
आधी घन्टाको चाहिँ हाम्रो टाइम हुन्छ। आधी घन्टाको चाहिँ हामीले 1500 लिन्छ। यो हाम्रो संस्कृति ठुलो नाचले, अनि त्यस्तै त्यस्तै चाहिँ अरूले पनि अब बाजाले लिन्छ। अनि त्यहाँ तपाईँको अब बिहा के अरे शामको चाहिँ यहाँ आउँछन्, बस्छन्, स्वागत गरिन्छ। अनि त्यसपछि नास्ता सास्ता खाने, आफ्नो आफ्नो कहाँ हो बस्ने त्यहाँ बस्ने ठाउँमा गइसकेपछि अनि उहाँहरूले खानासाना खाएर र यति टाइममा अब फल्ना ठाउँ अब ग्राउन्डमा चाहिँ जम्मा हुने अथवा ग्राउन्डमा हो कहीँ हो जम्मा भएपछि अब हाम्रा चाहिँ आमा बुवा दिदी बहिनीहरू सबै आउँछन्। त्यहाँ सबै मान्छे धेरै मान्छे हुन्छन् र चाहिँ ल अब कुन गीतबाट सुरु गर्ने भन्दाखेरि हामीले यही कृष्ण चरित्रबाट नै सुरु गरिन्छ। कृष्ण चरित्र हुन्छ, त्यसपछि अब जिवै मामा, अनि त्यसपछि कौडा, अनि त्यसपछि चाहिँ पञ्चेबाजा, नौमती पञ्चेबाजा सुरु हुन्छ। पञ्चेबाजालाई हामीले किन चाहिँ अलिकता त्यसलाई लास्टमा राखेको भन्दा त्यहाँ धेरै मान्छेहरूको चाहिँ के अरे रोचक पर्छ कि अब विदेशी अब बुझ्ने नबुझ्ने पनि त्यो डाङ डुनाक डाङ गर्दै बाजा बजाएपछि तिनीहरूलाई एकदम चाहिँ त्यो उसमा हनुमान उतार्दा जस्तो तिनीहरूको जोस चल्दो रहेछ, त्यहाँबाट उफर्न थाल्छन् र चाहिँ त्यसलाई लास्टमा गरिएछ। कहीँ त 1 घन्टा नै भने पौना घन्टा भनेको अब म्याक्सिमम टाइम हुन्छ।
सदरमुकाम तानसेनदेखि 10 किलोमिटर उत्तर पश्चिममा रहेको रानीमहल होमस्टेमा पाहुनाको चाहना अनुसारका खाना नास्ता तयार हुन्छन्। स्थानीय कुखुरा, बङ्गुर, खसी, बाख्रा, हाँसदेखि कोदो, फापर, गहुँ, आलु लगायतका सामग्री पाहुनाको रोजाइमा पर्छन्। झिलिङ्गे अर्थात् बोडीको बटुक, सेलरोटी, चुकाउनी र गुन्द्रुकको अचारले पाहुनाको स्वागत गर्छन्। गाउँमा पुग्ने पाहुनालाई पञ्चे बाजा र फूलमालाले स्वागत गर्छन्। हरेक घरमा 2 जनाको दरमा पाहुना राखिन्छ। एक रातको प्रति बिस्तारा 175 रुपियाँ लाग्छ। दाल भात सब्जीको 150, नास्ताको 80, चियाको 15, लोकल अन्डाको 25 रुपियाँ लिन्छ। पुरी, सुक्खा रोटी, मकै, भट्ट पाहुनाले जे चाहन्छन् त्यही अनुसार नास्ता तयार हुन्छ। होमस्टे गाउँ माथिको डाँडोमा कुणुले घर निर्माण गरिएको छ। काठमाडौँ तारागाउँबाट सञ्चालित होमस्टेको सहयोगमा 2066 साल फागुन 23 गते रानीमहल होमस्टेको सुरुवात भएको हो। होमस्टेका संस्थापक अध्यक्ष एवं बौघागुम्हा गाविसका निवर्तमान अध्यक्ष टुक बहादुर थापा भन्नुहुन्छ, स्वदेशी मात्रै होइन, अहिले त विदेशी पाहुनाको पनि गाउँमा लर्कै लागेको छ।
गुम्बावासीलाई फाइदा यो भयो, सबभन्दा त पहिला बाहिरको विदेशी मान्छेहरू या आफ्नै बाहिरबाट आएको जान पहिचान भयो। अनि तिनीहरू आउनुभन्दा पहिले पहिला हाम्रो घरहरू होमस्टे घरहरू साफसफाइ भयो, एकदम राम्रो साफसफाइ भयो। खाना बनाउन हामीलाई तालिम दिएकै हो। त्यो तालिमले गर्दाखेरि होमस्टेमा खाना पकाउनको लागि कोही कमी भएन। सबै जहाँ पनि चेक गर्न गइन्थ्यो, देखिन्थ्यो, एकदम पाहुनाहरूले खुसी हुन्थे। हामीले एकदम राम्रो खाना पाएको छौँ, हामीले होटलभन्दा ताजा ताजा खाना पाएको छौँ भन्ने उनीहरू पाहुनाहरूले खुसी भएर खान्थे। र अर्को होमस्टेले बाँकी गर्नेलाई राम्रोसँग गर्यो भने यति फाइदा रहेछ, महसुस हुन्छ कि सधैँ हप्तामा एकपटक पनि आयो भने होमस्टे चलाउनेहरूलाई पैसाको तकलिफ हुन्न, यति फाइदा छ।
होमस्टे सञ्चालन भएपछि खाना पकाउने, कोठा घर आँगन सफा गर्ने, पाहुनासँगको व्यवहार लगायतका विषयमा तालिम पाएपछि यहाँका महिलाहरू निकै उत्साहित भएको बताउनुहुन्छ होमस्टेका अर्की सदस्य निरिसरा राणा।
पहिला होमस्टे चलाउनुभन्दा पहिला हामीले कुनै पनि तालिमहरू लिएको थिएनौँ। त्यसपछि हामी अग्रसर पनि भएको थिएनौँ। अनि होमस्टेमा आयो, त्यहाँदेखि विभिन्न किसिमका तालिमहरू लियौँ। विभिन्न किसिमका पाहुनाहरूलाई कसरी संस्कार गर्नुपर्दो रहेछ, पाहुनाहरूसित के गरी बोल्नु पर्दो रहेछ भन्ने कुराहरू हामीले तालिमबाटै सिक्यौँ। र होमस्टे आएर कति आम्दानी हुँदो रहेछ भन्ने कुरा नि हामीलाई होमस्टेबाटै नै थाहा भयो।
यहाँ होमस्टे आउनुभन्दा पहिला जो पाहुना आउँछ ऊ आउनुभन्दा पहिले हामीलाई 24 घन्टा पहिले खबर दिनु भनेर हामीले पहिले सचेत गराएका छौँ। 24 घन्टा भन्दा पहिले आउनेलाई हामीले उसलाई रिसेप्सन गर्छौँ, माला टिका लगाएर स्वागत गर्छौँ। र अगर अचानक आउनेलाई पनि हामीले अचानकमा आउनेलाई पनि हामीले त्यो पनि गर्छौँ भन्दा, तर अलिक धेरै आयो भने समस्या छ। र थोरै आउनेलाई हामीले फोन नगरेर आए पनि हामीले त्यसलाई रिसेप्सन गर्ने तयारी गरेर गर्छौँ। हामी हमेसा तयार बस्छौँ र माला टिका लगाइदिएपछि हाम्रो कार्यक्रमहरू तपाईँको नास्ता पानीको व्यवस्था गरेर आफ्नो घर घरमा पठाउने कार्यक्रम गर्छौँ। त्यसको लागि।
पहिलाको बानी राजै हो, पहिलाको बानी राजै हो, हाम्रो छोरी बिहे गर्ने बेला भएको छैन।
रानीमहल होमस्टे पुग्न सदरमुकाम तानसेनबाट कच्ची बाटो हुँदै 100 रुपियाँ तिरेर 1 घण्टाको जीपको यात्रा गर्नुपर्छ। गाउँबाट बिहान आउने जीपहरू तानसेनबाट बेलुकी गाउँ फर्किन्छन्, नत्र 2 घण्टाको पैदल मार्फत पनि यो गाउँमा पुग्न सकिन्छ। दीप पचबैया, रानीमहल होमस्टे, बौघागुम्बाबाट।